स्थानीय तह उपनिर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडामा पनि उपनिर्वाचन सम्पन्न भइसकेको छ। 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष मुकुन्द रिजालको निधन भएपछि यहाँ उपनिर्वाचन भएको हो। पुरानो नेवारी बस्ती तथा नुवाकोट, धादिङ लगायत अन्य जिल्लाबाट बसाइ सरेकाहरूको मिश्रित बसोबास रहेको वडा नम्बर 16मा 8 दलीय र 10 स्वतन्त्र उम्मेद्वार छन्, जहाँ नेपाली काङ्ग्रेसबाट देवेन्द्र पाठक, नेकपा एमालेबाट लक्ष्मी रत्न तुलाधर, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रोजिना श्रेष्ठ र एकीकृत समाजवादीबाट माओवादीको समर्थनमा मिनबहादुर मानन्धर सहित चुनावी प्रतिस्पर्धामा छन्। यसबाहेक राप्रपा, जसपा लगायतका दलका उम्मेद्वार पनि वडाध्यक्षको दौडमा छन्। दावेदार सबैले भोट माग्न घर दैलोमा जाँदा मतदाताहरूबाट राम्रै प्रतिक्रिया पाएको दावी गरेका छन्। त्यसमध्ये नेकपा एमालेका उम्मेद्वार लक्ष्मीरत्न तुलाधरले चुनाव प्रचार प्रसारका क्रममा एमालेको पक्षमा माहौल देखिएको तर्क गरे। यस्तै अघिल्लो पटक 4 जना सदस्य जिताएका काठमाडौँ 16का बासिन्दाले उपनिर्वाचन मार्फत वडा अध्यक्ष पनि एमालेबाटै जिताउने दावी गरे।
आफूभन्दा कोही बलियोहरू प्रतिस्पर्धी छन् अनि आफू पछि पर्ने हो कि भन्ने खालको त्यस्तो कुनै शङ्का छैन भनेपछि।
यहाँ वडावासीहरूको नजरमा उहाँले हेर्ने, उहाँले गर्ने व्यवहारमा चाहिँ मलाई चाहिँ अब्बलमा राखेको छ, एक नम्बरमा राखेको छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ हामीले घर दैलो गर्दा हामीले महसुस गरेका छौँ। त्यसको प्रतिफल चाहिँ आज निक्लिन्छ जस्तो मलाई लागेको छ।
यस्तै माओवादी केन्द्रको समर्थन रहेको नेकपा एसका उम्मेद्वार मिनबहादुर मानन्धर आफूले चुनाव जित्नेमा ढुक्क देखिन्छन्।
म चाहिँ कम संस्था पनि लागेको कारणले गर्दा मलाई चिरपरिचित भएको कारणले नै मलाई चाहिँ हाम्रो 16 वडावासीहरूले चाहिँ मत दिन्छ भन्ने मलाई विश्वास छ पुरै। आफ्नो ठाउँमा छ, अहिले जनताले अहिले चाहिँ देखाइदिन्छ को बलियो को नबलियो भन्ने। ठुलो पार्टी हुँदैमा चाहिँ तपाईँको चाहिँ ठुलो पार्टीले मत दिने भन्ने छैन। त्यो हेरेर जनताले चाहिँ कति विश्वास गर्न सक्छ, कति तपाईँको चाहिँ टोलवासीहरूले चाहिँ मूल्याङ्कन त गरिहाल्छ। ठुलो पार्टी भन्दैमा ठुलो पार्टीलाई मत दिनुपर्छ भन्ने छैन। र जसले राम्रो काम गर्छ, टोलमा बसेर कसले राम्रो काम गरिरहेछ त्यो आधारले मत दिन्छ।
नेकपा एमाले र नेकपा एस जस्तै अन्य दल तथा स्वतन्त्र उम्मेद्वारहरू समेत नतिजा आफ्नो पक्षमा आउनेमा ढुक्क छन्। तर मतदाताको रोजाईमा को पर्ने हो भन्ने कुरा अहिले नै भन्न सकिने अवस्था छैन। केही मतदाताहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जस्तै विकासमा क्रान्ति गर्ने वडाध्यक्षको खोजीमा छन्। अर्कातर्फ केही मतदाताहरू भने अझै पनि परिवर्तनको अपेक्षामा छन्। उनीहरूले यसपटकको उपनिर्वाचनलाई नयाँ अनुहारलाई अवसर दिने मौकाको रूपमा लिएका छन्।
अब हाम्रो आफ्नो मनमा त कसले के गर्ला भनेर दिने नै हो। अब पहिला नै हामीले दिने र हो, पहिला गरेन अब गर्छन् कि भन्ने आश चाहिँ छ। अब हामी सबैको इच्छा चाहिँ अब जनताको लागि काम गर्ने जनप्रतिनिधि जसले चाहिँ जनताको काम छिटो छरितो गरिदियोस् र कुनै पनि दुःख नदिई सरासर काम हुने अवस्था आओस्, सरकारी कार्यालयहरूमा पनि ढिला सुस्ती चाँडै जाओस्, अब कुनै पनि समस्या नआइकन जनताले चाहिँ सहज रूपमा सुविधाहरू पाउन्।
होइन, यही त भन्न सकिँदैन अहिले नै यो अवस्थामा त होइन। अब यो अब मैले एकजनालाई देला, अर्कोले अर्कोलाई देला, मैले एउटा सोच्ला, अर्कोले अर्को सोच्ला। अब जो आए पनि 16 वटाको लागि चाहिँ राम्रो विकास गर्ने मान्छे चाहिँ आओस् भन्ने चाहिँ चाहन्छु।
काठमाडौँ महानगरपालिकाको उपनिर्वाचनमा कसको जित हुने हो त्यसबारे आकलन गर्न गाह्रो छ। यसरी मेयर बालेनकै कार्यक्षेत्रमा उपचुनाव चलिरहँदा उनी भने अहिलेसम्म चुपचाप नै छन्। यदि मेयर बालेनले कसैको पक्षमा भोट आह्वान गरेको खण्डमा भोटको प्याटर्न नै बदलिन सक्थ्यो। उनी कुनै पनि उम्मेद्वारलाई प्रत्यक्ष समर्थन गरेर विवादमा पर्न नचाहे पनि चुनावपछि विजयी उम्मेद्वारसँग सहकार्य गरेर आफ्ना परियोजनाहरू अघि बढाउन सक्ने आकलन गरिएको छ। तर जो होस्, काठमाडौँ 16मा विजयी हुने उम्मेद्वारले आगामी दिनमा काठमाडौँलाई आधुनिक र व्यवस्थित बनाउनेतर्फ अघि बढ्ने मतदाताले विश्वास गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।